बलात्कारपछि हत्या गरिएकी 3 वर्षीया बालिका गरिमा चौधरीको न्यायको माग गर्दै देशभर प्रदर्शन भइरहेको छ। यसै क्रममा नागरिक, युवा, विद्यार्थी तथा अधिकारकर्मी स्वतन्त्र आमा नेपाल लगायत विभिन्न संघ संस्थाहरूले काठमाडौँको विभिन्न क्षेत्रमा प्रदर्शन गरेका छन्। बारामा बलात्कारपछि हत्या गरिएकी 3 वर्षीया बालिका गरिमा चौधरीको न्यायको माग गर्दै काठमाडौँको माइतीघरमा प्रदर्शन गरिएको छ। गरिमा चौधरीको बलात्कार तथा हत्याको विरोधमा नागरिक, युवा, विद्यार्थी तथा अधिकारकर्मी लगायत विभिन्न संघ संस्थाहरूले शनिबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले बलात्कारीलाई फाँसी दे, फाँसी दिन सकिँदैन भने इन्काउन्टर गर जस्ता कडा कानूनी कारवाहीको माग गर्दै नाराबाजी गरेका छन्। उनीहरूले छोरी जन्मनु अपराध हो, जुन देशले आफ्ना बच्चाहरूलाई सुरक्षा दिन सक्दैन त्यो देश विकासमा होइन लाजमा डुब्नुपर्छ लगायत लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। त्यस्तै स्वतन्त्र आमा नेपालले काठमाडौँको शान्ति बाटिकामा प्रदर्शन गरेको छ। उक्त घटनाका दोषीलाई कडाभन्दा कडा कारवाही गर्न माग गर्दै स्वतन्त्र आमा नेपाल नामक संस्थाको अगुवाईमा शनिबार प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले बलात्कार र हत्या जस्ता जघन्य अपराध विरुद्ध कडा कानून लागू गर्न माग गरेका छन्। उनीहरूले बलात्कारी र हत्यारालाई कडा कानूनी कारबाही गर, पीडितलाई न्याय दे लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गर्दै नाराबाजी गरेका थिए। बारा जितपुर सिमरा 1 10 धुरेकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको खुलेपछि देशव्यापी विरोध भइरहेको छ। प्रहरीका अनुसार गरिमा साउन 31 गते बिहान घरबाट हराएकी थिइन्। उनको शव मंगलबार एउटा घरको खाली कोठामा फेला परेको थियो। उक्त घटनाको अनुसन्धानका क्रममा आरोपितहरूलाई तत्कालै पक्राउ गरिएको र पछिल्लो समय अभिभावकले जाहेरी दिएपछि सोही आधारमा थप 4 जनालाई नियन्त्रणमा लिइएको गृहमन्त्री सुदन गुरुङले जानकारी दिनुभएको छ।